भने जस्तो अब पहिला पहिला जस्तो सेल्स चाहिँ अब हामीले पक्का दोकानमा राखेर गर्नु नसक्ने भएको हुनाले चाहिँ अहिले अब IT quality music जहिले पनि सस्टेन हुन्छै हुन्छ होइन, doesn't matter, it takes time. तर अफकोर्स हजुर मेरो रिसेन्टली भर्खरै नानी भएको छ।
छोरी एकदम कङ्ग्रेचुलेसन तपाईँहरूलाई।
विरहले मुटु जल्यो किन आज झन्, माया भन्नु यस्तै रहेछ, मुटु दुख्ने घाउ रहेछ। यस्तै छ।
वा, धेरै राम्रो।
नमस्ते, म राजु लामा, मङ्गोलियन हार्ट। तपाईँहरू सबैजना हेर्दै हुनुहुन्छ nepalisite.com।
नमस्ते राजु लामाजी, अहिले तपाईँ एक्रोन ओहायोमा हुनुहुन्छ।
हजुर
यो तपाईँको फर्स्ट टाइम हो ओहायोमा?
हजुर, फर्स्ट टाइम आएको, जस रमाइलो भइरहेछ।
अनि यहाँ एक्रोनमा यो हाम्रो भुटानी नेपाली साथीहरूले अर्गनाइज गर्नुभएको सो, तपाईँ धेरै पनि सो गरिसक्नु भएको छ होइन, डोमेस्टिक पनि इन्टरनेसनल पनि।
हजुर हजुर।
यहाँको क्राउडहरूलाई अहिले पर्फर्म गर्नुभयो तपाईँले चाहिँ कस्तो पाउनुभयो?
अब कस्तो भन्ने, अब जे होस् रमाइलो भयो। कस्तो अब उहाँहरू त्यो जति अब हामीले नेपालतिर प्रोग्राम गर्दा जति एनर्जेटिक हुनुहुन्छ त्यस्तै मैले पाएँ होइन। अनि विशेष गरेर भुटनिज कम्युनिटी, नेपाली कम्युनिटीमा चाहिँ मैले यो थर्ड प्रोग्राम हो होइन। पहिला मैले एटलान्टामा गरेँ, त्यसपछि साउथ डेकोटामा गरेँ, अनि अहिले यहाँ गर्दैछु। They are really amazing, एकदमै फुल अफ एनर्जी, मजा भयो होइन।
अनि अब यो टुरकै कार्यक्रममा नि तपाईँले अब अरू विदेशहरूमा पनि अरू देशहरू पनि जानुहुन्छ होइन, अनि तपाईँ बेस चाहिँ न्युयोर्कमा पनि हुनुहुन्छ र नेपालमा पनि हुनुहुन्छ।
हजुर हजुर हजुर।
यो प्रोसेस चाहिँ के छ तपाईँको? अब यहाँबाट अब कहिले इजरायलमा भएको देख्छु, कहिले कतारमा हुनुहुन्छ, कहिले कहीँ, कहिले कोरियामा, कसरी गर्दै हुनुहुन्छ यस्तो?
न अब भनौँ न, अब मेरो कतिले इमेल पठाउनुहुन्छ, इमेल मार्फत हामी कुरा गर्छौँ अनि कन्ट्याक्ट गर्छौँ। अनि मेरो अब म्यानेजर पनि हुनुहुन्छ दाई, अब मेरो खास अब फ्यामिली नै हो, दाई हुनुहुन्छ होइन। कहिले उहाँलाई इमेल आउँछ, उहाँको थ्रुबाट हामी त्यसरी कुरा गर्छौँ। अनि जे होस् अब पहिला जसरी नेपालमा टुर गर्थेँ त्यस्तै हो, अब त्यही खालि अब अहिले यहाँ छ भन्ने मात्र हो होइन। अनि अब नेपाल जाँदा पनि नेपालमा अब जानु अगाडि ठक्कै पहिले सेट गऱ्यो प्रोग्रामहरू, अनि गयो टक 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 टक्क प्रोग्राम गऱ्यो। अनि अब अस्ति अब अप्रिलमा म होल मन्थ उता युरोप टुरमा थिएँ, युरोप टुर सकाएँ, आउने बित्तिकै साउथ डेकोटा गएँ होइन। अनि त्यसपछि अलिकति ब्रेक अब यहाँ छ, अनि अब एएनएमा पर्फर्म गर्दैछु। अनि त्यसपछि अगस्तमा चाहिँ अब हाम्रो भुटनिज नेपाली कम्युनिटीहरूले गर्नुभएको त क्यानाडामा लेथब्रिजमा छ, त्यस्तै छ अहिलेलाई।
भनेपछि यहाँ भुटनिज दाजुभाइ दिदीबहिनीहरू जति सङ्ख्या बढिरहेछ त्यसले पनि म्युजिक क्षेत्रमा त धेरै सहयोग
यस अफकोर्स, किनभने अब उहाँहरूले भनौँ न अब एक किसिमको उहाँहरूलाई पनि रिफ्रेसमेन्ट जस्तो, प्लस अब हाम्रो नेपाली म्युजिकलाई पनि एउटा उहाँहरूको एउटा सपोर्ट छ होइन। त्यसले गर्दाखेरि उहाँहरूप्रति एकदमै धेरै धन्यवाद भन्न चाहन्छु होइन। उहाँहरूले अब राम्रोसँग गरिरहनु भएको छ। अनि अब अहिले भनौँ न थुप्रै ठाउँमा हुनुहुन्छ, जसरी अब हाम्रो पहिला अब हाम्रो नेपाली कम्युनिटीहरू जस्तै हाम्रो भुटनिज नेप्लिज कम्युनिटीहरू पनि छ होइन। अनि उहाँहरूको चाहिँ अब हाम्रोभन्दा पनि अझ ठुलो मास भएको हुनाले अलिक प्रोग्राम गर्न अझै मोर कन्भिनियन्ट अब जस्तो भनौँ न चाहिँ।
र हुन्छ नि। अब धेरै आर्टिस्टहरूले पनि भनेको छन् एउटाले अर्गनाइज गर्यो भने अरू ग्रुप नआउने, त्यस्तो नआउने, त्यस्तो तपाईँले पनि पाउनु भएको छ?
कुनै कुनै ठाउँमा हुन्छ हेर्नुहोस् होइन, तर अब त्यसमा चाहिँ किनभने अब हामी त एज अ म्युजिसियन भएको हुनाले अब खालि स्टेजमा गयो पर्फर्म गऱ्यो that's it. अब त्यो बाहिर के भइरहेको छ त्यो त्यति त्यो हुँदैन होइन। तर जे होस् अब I don't know, अब कुनै ठाउँमा त्यस्तो हुन्छ अरे भन्ने मैले पनि सुनेँ, तर अब मैले पाएको भन्नुभन्दा पनि अब I think त्यस्तो नभएकै राम्रो होइन।
हो
किनभने आखिरमा अब हामी सबैजना विदेशमा छौँ, विदेशमा अब हार्डली सबैसँग टाइम हुन्छ भनौँ न होइन, सबै बिजी हुन्छ आफ्नो आफ्नो काममा। त्यसमाथि पनि अब एउटा कसैले अर्गनाइज गर्दाखेरि अब फलाना नजाने यो नजाने भनेको चाहिँ अब I think राम्रो होइन होइन भनौँ न। त्यसले गर्दाखेरि अब सबैमा एउटा पोजिटिभ भाइब हुनु पऱ्यो होइन। अब राम्रो सोच्यो भने राम्रै हुने कुरा त हो।
हो। अनि अहिले तपाईँको नयाँ एल्बमहरू रिसेन्टली निक्लेको के अरे कि?
हजुर, रिसेन्टली भन्नाले लास्ट नोभेम्बरमा भनौँ न 2012 नोभेम्बरमा हामीले निकाल्यौँ, न सेप्टेम्बरमा। अनि तर यसको म्युजिक भिडियोहरू बनाउँदै थियो, तर अनफर्चुनेटली म्युजिक भिडियो चाहिँ अब भनौँ न यसो कम्प्युटर क्र्यास भयो, अनि अब हार्ड ड्राइभ पनि उड्यो भनेर मेरो अब त्यो जो म्युजिक भिडियो बनाउने भाइहरू हुनुहुन्थ्यो उहाँहरूले भन्नुभयो। सो अनफर्चुनेटली त्यस्तो छ। सो अब 2-4 महिनामा मेबी अब नयाँ म्युजिक भिडियो बनाउँछु, अनि तपाईँहरूलाई दिन्छु होइन।
है, सुनाउने फेरि।
अनि तर अब के छ भने जस्तो अब पहिला पहिला जस्तो सेल्स चाहिँ अब हामीले पक्का दोकानमा राखेर गर्नु नसक्ने भएको हुनाले चाहिँ अहिले अब आइट्युन्समा राखेको छु मैले होइन, सिडी बेबीमा राखेको छु, सो Amazon.com थुप्रै उसमा यहाँ भनौँ न इन्टरनेट माध्यमहरूमा छ।
हजुर,
त्यसले गर्दाखेरि तपाईँहरूले त्यहाँ गएर किन्नु सक्नुहुन्छ। अनि त्यही हो, एउटा नेपाली म्युजिकलाई अब सपोर्ट गर्नुहोस् होइन। अनि अब भनौँ न अहिले अब टेक्नोलोजी यति एडभान्स भइसक्यो कि तपाईँ अब नेपालमा बसेर पनि अब यहाँको चिज हेर्नु सक्नुहुन्छ, यहाँ बसेर नेपालमा कुरा गर्नु सक्नुहुन्छ। त्यसले गर्दाखेरि it's very convenient होइन। अनि अब पाइरेसी नगरिदिनुहोस्, किनभने अब हामीलाई भनौँ न म मात्र होइन, हामी सम्पूर्ण अब आर्टिस्टहरूलाई अलिकति अब विशेष गरेर हामी अब नेपालमा यसै त हाम्रो अब म्युजिक इन्डस्ट्री एकदमै अब भर्खर भर्खर अब आउँदै गरेको म्युजिक इन्डस्ट्रीमा त्यसमाथि पाइरेसी हुँदा चाहिँ हामीलाई अलिक साह्रो नै भएको छ।
एक्ज्याक्टली। हो, अब नयाँ आर्टिस्टहरू पनि त्यति, अब तपाईँहरू त इस्टाब्लिस हुनु भइसक्यो इन्डस्ट्रीमा होइन, के सल्लाह दिन चाहनुहुन्छ नयाँ आर्टिस्ट?
ज्यू ज्यू,
हुनु त तपाईँले पनि भन्नुभयो र धेरैलाई पनि थाहा छ सिडी सेलहरू यस्तो क्यासेटहरूमा ऊ छैन होइन, मेन त सोहरू नै गर्नुपर्ने हो।
हजुर हजुर हजुर।
के चाहिँ सल्लाह छ नयाँ आउने उसमा?
अब सल्लाह भन्दा पनि यस्तो हेर्नुहोस्, अब क्वालिटी म्युजिक जहिले पनि सस्टेन हुन्छै हुन्छ होइन, doesn't matter, it takes time, तर of course it's last forever भनौँ, फर लङ भनौँ न, फर लङ रनमा जाने हो भने चाहिँ एउटा स्तरीय म्युजिक बनाउनुहोस्, अब अलिकति अभ्यास गरेर आउनुहोस्, रिसर्च गरेर आउनुहोस्, किनभने अहिले मैले भने चाहिँ यति धेरै सुविधाहरू छ, पहिला जस्तो पनि छैन होइन।
हजुर,
तपाईँको वान टेक गरेर चाहिँ तपाईँको भएन भने फेरि रिरेकर्ड गर्नु त्यस्तो पनि छैन, डिजिटलाइज भएको छ सबै।
राइट
त्यसले गर्दाखेरि राम्रोसँग गर्नुहोस्, राम्रो क्वालिटी म्युजिक गर्नुहोस्, बरु नआत्तिनुहोस्, अलिक समय लगाउनुहोस् होइन। त्यसले गर्दाखेरि राम्रो भयो भने डेफिनेटली राम्रो हुन्छ होइन। अनि त्यही हो, अब मेन कुरो चाहिँ के हुनु पऱ्यो भने हाम्रो जति पनि श्रोताहरू हुनुहुन्छ उहाँहरूमा एउटा अवेरनेस भनौँ न, एउटा चेतना हुनु पऱ्यो कि ओके, किनभने हामीले बनाउने कसको लागि त, उहाँहरूको लागि हो। अब उहाँहरूले नै अब कपी गर्नुभयो भने चाहिँ त अब सबैलाई गाह्रो हुने भयो।
राइट हो।
त्यसले गर्दाखेरि चाहिँ यो कुरामा अलिकति ध्यान दिनुहोस्।
अनि तपाईँलाई अर्को त कुरो, भर्खर 10 दिन होइन, 10 दिन हुनुभएको छ, छोरी
हजुर ज्यू, हजुर हजुर हजुर, मेरो रिसेन्टली अब भर्खरै नानी भएको छ होइन, अनि thank you, अनि खुसी छु, एक्साइटेड छु।
एकदम कङ्ग्रेचुलेसन तपाईँहरूलाई। अब छोरीलाई पनि त आफ्नो अब है अब सुनाउनु पऱ्यो गीतहरू, स्पेसली सुताउने बेलामा पनि है।
हजुर डेफिनेटली, हजुर thank you,
अनि त्यसमा धेरै धेरै शुभकामना छ।
thank you.
अनि अहिले तपाईँ कस्तो गीतहरू सुन्नुहुन्छ आफू चाहिँ?
म आफू मोर लाइक अब मेलोडियस गीतहरू सुन्छु होइन, मलाई चाहिँ अलिकति मेलोडी भएको मनपर्छ। हुन त सबै जेनरको गीतहरू सुन्छु, तर ओके अब जस्तो अब पुराना गीतहरू म एकदमै फ्यान चाहिँ भनौँ नेपाली गीतको भन्नुपर्दा चाहिँ अब लेट अरुण थापा, त्यसपछि अब पुराना पुराना दाइहरू नारायण गोपाल भयो, गोपाल योन्जन, प्रेमध्वज प्रधान होइन, अब बच्चु कैलाश अनि फतेमान दाईहरूको, उहाँहरूको जस्तो दिप श्रेष्ठ दाईहरूको it's more like melody plus त्यसमा एकदमै क्रिएटिभिटी एकदमै धेरै छ होइन।
नाम स्वात्त लिनु पर्दाखेरि अलि नयाँमा चाहिँ
नयाँमा अब अहिले अब नयाँ भन्नाले त्यस्तो छैन, सबै किसिमको सुन्छु, अब देख्छु हेर्छु होइन।
एउटा पिस गाइदिनुहोस् ल पुरानो गीत कुनै एक दुई लाइन।
ऋतुहरूमा तिमी हरियाली बसन्त हौ, नदीहरूमा तिमी हो पवित्र गङ्गा हौ।
अब तपाईँको नयाँ गीत कुन छ त्यसको एक दुई लाइन।
नयाँ गीत अब ओके, नयाँ गीत चाहिँ अब अस्ति भिडियो बनाएको गीत, अब गाउँ भन्ने भिडियो पनि रिलिज नहुने भयो। सो अब अर्को एउटा गीत चाहिँ यो चाहिँ मोर लाइक बादलपारी टाइपको गीत हो होइन। जति भुल्न खोज्छु त्यति सम्झने झन्, बिरहले मुटु जल्यो किन आज झन्, माया भन्नु यस्तै रहेछ, मुटु दुख्ने घाउ रहेछ। यस्तै छ।
वा, धेरै राम्रो। एक वर्ष कुरामा चलाएको थियो तपाईँले, कति धेरै 20-22वटा देश घुम्नुभएको थियो कुनै वर्ष?
I think more than that.
More than that है,
हजुर, अलमोस्ट अब 40वटा 50वटा जस्तो पुग्यो होला।
एक वर्षमा।
अब युरोप गयो, अस्ट्रेलिया गयो, अब युरोपमा अब देशै काउन्ट गर्ने थुप्रै छ होइन, तर युरोप गयो, अस्ट्रेलिया गयो, अब क्यानाडा गयो होइन, अब इङ्ल्यान्ड गयो।
यसमा तपाईँको ब्यान्ड मेम्बरको के छ?
जहाँ जहाँ पोसिबल छ हामी ब्यान्डसँगै जान्छौँ होइन। जस्तो अब हङकङ गऱ्यो हामीले लास्ट डिसेम्बरमा, लास्ट जुलाईमा, त्यसपछि हामी पुरै ब्यान्डसँग गऱ्यौँ।
हो,
अनि जहाँ जहाँ पोसिबल छ, अब होपफुली अब हाम्रो अस्ट्रेलिया टुरको योजना छ, त्यो चाहिँ एक्ज्याक्ट डेट नभनौँ, तर अब त्यो चाहिँ छ, तर जुन बेला हुन्छ त्यतिखेर चाहिँ ओ यो डेटमा हुँदैछ भनेर I will announce.
अनि एल्बम निकाल्दा किन खालि भल्युम 1, भल्युम 2, भल्युम 3 भनेरै हो नाम? अब सबै
भोल्युम 1 पहिला Mongolian Heart, Mongolian Heart 2, volume 3, 4, 5, अब 6 हो।
नम्बरिङमै हुन्छ है, नाम पनि सोच्नु परेन।
नम्बरिङमा इजी पनि होइन, नाम पनि सोच्नु परेन, ब्यान्डको नाम पनि भयो, एल्बमको नाम पनि भयो।
अन्त्यमा के भन्न चाहनुहुन्छ सर नेपाली साइड हेरेर
अन्त्यमा अब भनौँ न, अहिलेसम्म मेरो होल म्युजिकल करियरमा, मेरो प्याथमा जति पनि तपाईँहरूले मलाई साथ दिनुभयो त्यसको लागि यहाँप्रति म एकदमै धेरै आभारी छु। अनि मैले भनिहालेँ मेरो नयाँ एल्बमहरू छ आइट्युन्समा, सिडी बेबीमा, एमाजोन.कममा होइन। अनि सुनिदिनुहोस्, मनन गर्नुहोस्। पहिला जस्तै तपाईँहरूले मलाई माया गर्नुहुन्थ्यो त्यस्तै माया गर्नुहोस्। अनि यहाँ र मेरो बिचको जुन हाम्रो बिचको भनौँ न सम्बन्ध जुन छ अझ गाढा रहोस्, अझ चिरकालसम्म रहिरहोस्। Thank you very much. I love you all.